ट्याटु स्याटु पुट्टा सुट्टा भरेकी छेउ, के गरेको ट्याटु भरेको? होइन खैराते, त्यो त मैले 10-20 रोपनी जग्गामा प्लटिङ गरेको। अनि त्यही प्लटिङमा हात राखेर बाँझो खेतमा छर्के सलाम छ म यहाँलाई पहिलो भेटमा। ए बाबा, खेत बाजो होस् कि पेट बाजो होस्, हामीलाई किन देखाएको? खेत बाजो होस् कि पेट बाजो होस्, हामीलाई किन देखाएको? दर्द नगर्ने बाँझो खेत जोत्ने के हामी सुकुमासी आउन खेताला खोज्न बोलाएको? चलचित्र छक्का पन्जा भाग 1। समय म तपाईँहरूसँग धेरै लिन चाहदिनँ, मेरो समय अब 5 मिनट मात्रै बाँकी छ। छक्का पन्जा भाग 1। जहाँ जन्मे त्यही हुर्की त्यही केही गर्न पाए हुन्थ्यो, अकालमै मरे पनि आफ्नै मातृभूमिमा मर्न पाए हुन्थ्यो भनेर के गर्नु भनेको जस्तो हुँदो रहन्छ। खोस्रेको भनेको खोस्रेकै हो, खनेको जस्तो हुँदो रहन्छ। आफ्नै खेत हुनु पर्यो, बारी हुनु पर्यो खन्नलाई पनि, भाग्यलाई के दोष दिनु, कसलाई के भन्नु भन्नलाई पनि रुँदै रुँदै विदेश हिँड्नु परेको छ। दुई छाक खान, परिवारको पेट पाल्न, साउको ऋण तिर्न, कमाएर केही बन्नलाई पनि। कतिलाई पैसाकै कारण पढाइ चटक्क बिचमा छोडेर विदेश हिँड्नु परेको छ। कतिलाई जग्गा किन्न, घर बनाउन, बिहे गरेको 2 दिनमै विदेशीहरूले पाउँदैनन् राम्रोसँग हनीमुन मनाउन। त्यस कारण आगामी प्रस्तुति समय भएदेखि म लिएर आउँदैछु। जाँदा जाँदै अन्त्यमा श्रीमती भनेको प्याज, तरुनी भनेको सुन्तला। प्याज काट्दै गयो आँखामा आँसु आउँछ, सुन्तला यसो काहीँ देखियो कि त्यसै मुखै रसाउँछ। प्याजलाई काट्दै गयो रुन मन लाग्छ, सुन्तला काहीँ देखियो कि छ्यास छुन मन लाग्छ। प्याज पिरो हुन्छ, सुन्तला रसिलो हुन्छ। हरेक विवाहित मान्छेको मुखमा हेर्नुहोस् त, आफ्नै स्वास्नीसँग कुरा गर्दा चाहिँ कचा कुचुक्क कुच्या डेक्ची जस्तो थुतुनो हुन्छ, तरुणसँग कुरा गर्दा चाहिँ त्यही थुतुनो हँसिलो हुन्छ। त्यस कारण ल म त्यहाँ ऊ त्यहाँ पछाडि बस्ने दाइ र भाउजूलाई हेर्नुहोस् न, भाउजूको आँखा दाइले मारे खैनीतिर, दाइको आँखा पछाडि बस्ने बहिनीतिर। त्यस कारण हस् त नमस्ते, ह्याप्पी लोसार। ताली पनि मै बजाउँ हजुर।
Thank you very much. अति नै राम्रो हास्य कलाकार, गायक पनि डङ डङ डुङ डुङ नाक फोडिदिन्छु भन्ने अति नै राम्रो। र हामीसँग रोशनजी पनि आइसक्नु भएको जानकारी पाएको छु। त्यसै गरी हामीसँग प्रमिला राई पनि आइसक्नु भएको छ जानकारी पाएको छु भने रोशन फेवा आइसक्नु भएको छ हाम्रो माझमा। नायक तथा हामीसँग गायक पनि हुनुहुन्छ, नायक तथा गायक। र हामीसँग अब बाँकी रहेका धेरै बाँकी हुनुहुन्छ। नमराज घरसैनीको गीतमा त नाच्नै पर्छ। त्यसै गरी आजका तामाङ समाजका अध्यक्षज्यू पनि आउनुभएको छ। उहाँ अति नै राम्रो गायक र आदरणीय दाजु, मलाई धेरै माया गर्ने दाजु पनि हुनुहुन्छ। मलाई मात्र होइन सारा नेपाललाई माया गर्ने दाजु, उहाँको पनि अति नै राम्रो गीतले तपाईँलाई नचाउनेछ। म बोलाउन चाहन्छु आदरणीय दाजु सञ्जीव वाइवा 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 वाइवा। ए बा कसका बा किनका बा कसका बा के थाहा छैन, तर ओन्ली वान सञ्जीव वाइवाको लागि चिच्याउनु पर्यो खोइ त। Thank you very much. आइदिनु भयो स्टेजमा, एकछिन गइदिनुहोस् प्लिज दाइ, यहाँ आवाजै आएन हेर्नुहोस्।